राष्ट्रपतिले स्टेवार्डसिपको संविधानको यो प्रिन्सिपललाई बेस मान्दै जुन राष्ट्रपतिको परिच्छेद संविधानमा लेखेको छ धारा 60 61 कतिमा होला, एकपल्ट म हेरौँला नभए यहाँ, त्यसलाई उसले प्रयोग गरेर चाहिँ यो विषम परिस्थिति जनताको यो म्यान्डेट यी कुराहरू उसले कोट गरेर एउटा घोषणा वा प्रोक्लेमेसन उसले जारी गर्न सक्छन्, वा नगरेर पनि यो प्रधानमन्त्री वा अन्तरिम सरकारको नियुक्ति गर्दाखेरि चाहिँ त्यो उसले मेन्सन गरेर एकदम फिक्स टिओआर दिएर यति समयभित्र तिमीले यो काम गर्ने अनि निर्वाचन गरेर चाहिँ नयाँ निर्वाचित संस्थालाई पार्लियामेन्टलाई ह्यान्डओभर गर्ने गरी मैले तिमीलाई नियुक्ति गरेको छु भन्ने यो बाटोबाट तपाईँ गयो भने चाहिँ यो संविधान जीवित रहन्छ र अहिलेको यो सङ्कट पनि टर्छ। तर एउटा शर्त दलहरूले पनि बुझ्नु पर्यो, यो गर्दाखेरि अब यो संसद र यो संविधान चाहिँ सँगै जान सम्भव छैन। तपाईँ एउटा रोज्नुहोस् कि दुवै नरोज्नुहोस्। अब जस्तो यो अन्तरिम सरकारको एकमात्र फन्डामेन्टल काम भनेको चाहिँ निर्वाचन गराउने हो। अब यसले निर्वाचन गराउने भइसकेपछि पार्लियामेन्टको निर्वाचन गराउनुको लागि पार्लियामेन्टलाई राख्न मिल्दैन, पार्लियामेन्ट त डिजल्भ हुनु पर्यो। त्यसैले पार्लियामेन्ट राखेर निर्वाचन राख्ने भन्नुहुन्छ भने यो संविधान पुरै डिफङ्क हुन्छ फेरि। त्यसले गर्दाखेरि संविधान र यो अहिलेको पार्लियामेन्ट सँगै जान नसक्ने भावनाले मलाई लाग्छ कम क्षतिमा राम्रो सम्भावनामा हामी अगाडि बढ्ने हो भने चाहिँ संविधानलाई जीवित राख्ने, यसलाई टेकेर राष्ट्रपतिले घोषणा जारी गर्ने र नियुक्ति गर्ने, तर निर्वाचन यो अन्तरिम सरकारले गर्नुपर्ने भावनाले संसद राखेर निर्वाचन चाहिँ सम्भव हुँदैन। त्यति बेला चाहिँ यो पार्लियामेन्ट डिजोल्युसन गर्नुपर्ने हुन्छ र यो बाटोबाट तपाईँ जानुपर्ने हुन्छ। योभन्दा अरू कुनै पनि बाटो यसमा देखिँदैन।